परिहाल्छ त।
भतिजो छोरा हो ढोकेर शान्ति।
सिक्दै गर्नु पर्दैन त, अनि छोराछोरीको बिहा गर्ने छ त।
तिन खेप ढोक।
तैँले त
अब ढोक्दा एक खेप मात्रै हो। म त बिमारी हुँदै सियोले पो उन्दै पानी फाएर पनि हुँदैन।
घोप्टिने चाहिँ ढाडो भाँचिएको छ।
टिका दिन त कता मलाई ढाड दुखिन्छ पारेको।
यस्तो गरेर थापेर हौ खाने पो त हौ। यस्तो गरेर थाप्ने क्या दाहिने हात माथि पारेर हो त्यसो गरेर माथि खान अब।
साइडबाट ढोक्नु जानु पाउँदैन कुकुर र कुखुराले।
सब थुन्नुपर्छ नि हौ। सेतो छ त मम्मीलाई पनि राम्रो
पल्लो घरमा माइला मसँगैको
गोलबेनी र गुल्लाउने बेला
को डिम खाने बाबा।
हामी तिनजना चाहिँ माइती मिलाएको मिलेछौँ नि। तपाईँको त थियो पनि लाउनु पाएको त।
चेचाउँदा त पुग्दै पुग्दैन।
नातिको पनि खिचिदिनु है फोटो।
ऊ फेरि उठिहाल्नु
होइन, बाँकी नै छ नि त।
ऊ सानो रक्सी खाने ल्याउनु है बुढा दुई।
फोटो बनाइदिउ कि भिडियो बनाइदिउ। काँचो पाएकोले अलिक लाउँदैन नि त रातो टोपी।
खै त ल्याउनु। बनाउनु जान्दैन बुढा।
अलिक क्याप लाउने बानी भएर।
यो सिलाको त देब्रे पार्नुमा छ।
उता घुम्नु पर्दैन कि यतैबाट यसो गरेर।
भन्नु भन्नु।
म बेहुला होइन।
कति सानो टाउको छ। मलाई नअटेर नलगाइराखेकोहरू पो त यहाँ।
हुन्छ। अहिले चाहिँ गर्नु आवाज भयो त नि।
अहिले एकछिनमा हुन्छ भान्जी। नहुने नि तिहारमा।
टिका दिन त कता मलाई ढाड दुखिन्छ पारेको।
मलाई पो सुट गर्दैन।
लु बस्नु बुहारीहरू।
बस्दा बस्दा भुँडी पो दुखिसक्यो है म त।
बुहारीहरूलाई त अब भोलि पर्सि। यस्तो गरेर थापेर हौ खाने पो त हौ। यस्तो गरेर थाप्ने क्या दाहिने हात माथि पारेर हो त्यसो गरेर माथि खान अब। हो त्यसो गर्ने पो त हौ।
फोटो पनि खिच्छ है।
ऊ परबाट लाउँदै हौ।
लु बस्नु बुहारीहरू।
उताबाट
उसको मम्मीले छेडिहाल्छ।
त्यो टिका लाउने ठाउँ स्थान भएर अँध्यारो भयो।
प्रायः बाहिर लाउने हो नि त।
हाम्रो त बाहिर यहीँभित्र त एकछिन हक्नु जानु पाउँदैन कुकुर र कुखुराले।
सब थुन्नुपर्छ नि हौ।
सेतो छ टर्की ठिकै हुन्छ।
जन्मेदेखि मरेर
त्यसो गर्दा मम्मीलाई पनि राम्रो
पल्लो घरमा भित्र पारेर क्या कराउँदैछ। एउटा घरकै पनि चोर भइसक्यो, एउटा जङ्गलबाट आउँछ घरबाट, कसको घर अहिले आउने दुईजना को हो?
होइन तल नि हाम्रो शान्ति
माथि सालघाटदेखि चाहिँ अगाडि क्याबिनमा राखिदिएको।
त्यो गुन्द्रुकेले त बिहा गर्नु खोज्दैछ भन्छ, म त अघि त हाँस उठेर।
फेरि कलिया त हाम्रो दाइ होला नि। कलिया कि के हो?
हिजो सुतिरहेको थियो त्यहीँ।
लोकन्दी पछि।
के भन्नु भन्दा साह्रो बोल्छु म, उहाँ धेरै बोल्ने रहेछ, म धेरै बोल्छु भनेको बुढा त झन् चार बाबु।
अब माइला मसँगैको
गोलबेनी र बुढाले त मलाई नै जित्दो रहेछ।
सबैतिर देखिएछ है, पाँचजना देखिन्छ नि होइन।
12-13 को होला। अहिले युके पुऱ्याएर ल्याइसक्यो।
उ त भर्चुअल थियो र हामीले
पैसा खानुको लागि आएको
भिडियो हुँदैछ, देखिँदैछ।
क्या हो? अहिले तेरो दिदीलाई दिनुपर्छ।
यहाँ चाहिँ ठुलो गुल लाग्ने बेला भएको थियो।
बिउ खाने बाबा?
हो त्यस्तो खानु।
म त दबाई हान्नुपर्छ, कोठामा चाहिँ हान्नुपर्छ, तातो पानी तताएर भनेको नि।
दबाईले हुन्छ।
सिराले रेखे पोको पारेर।
हामी तिनजना चाहिँ माइती मिलाएको मिलेछौँ नि। नभए के का अगाडि लाउनु पाउनु र हामी त भोलि कि भरे कहिले नि त रुङ्दा रुङ्दा।
यिनीहरूको उसको माइत चाहिँ दिक्तेल अरे,
म त यहीँ
दिक्तेल त धेरै कटेर जानुपर्छ नि। हामी पनि
दिक्तेल भन्छ यता है।
आजसम्म फर्क लगाइदिएको छु।
यता
यता भोजपुर जोडिएको छ नि त।
यता चाहिँ दिक्तेल पर्यो,
पश्चिम दक्षिण पर्छ क्या दिक्तेल भनेको।
यस्तो घुमेर जान्छ भोजपुर, यस्तो घुमेर आउँदो रहेछ कि।
माला
हुनेलाई त्यो सही।
यो भए पनि चाहिँ भाइ लाग्दैन।
ल्याउनु न अस्ति।
यो थियो कि यो चाहिँ गएर गर्छ
हुन्छ।
माला फुल भनेको
यो चाहिँ लगाइदिएँ।
बुझिनौ न।
उसो लगाइदिएँ न।
ल्याउनु न, कुन कुन लाउने।
तिहार कहिले छ? पात्रो हेर्ने अनि त्यहाँबाट फुल
रोप्ने बेला भयो।
उतापट्टि जाऊ भाजी अब।
रोप्यो भने के गर्नुहुन्छ हुँदैन।
बुन्दा त अनि फुलले नपुग्ने भएर
झन् सर यसमा दुई माला चाहिँ दुईटा होइन, यस्तो चाहिँ फारो नि भयो फेरि टोलो।
त्यसलाई यहाँ दर्शायो भने हुन्छ। फारो हुँदैछ अब चेचाउँदा पनि कहाँ पुग्छ?
चेचाउँदा त पुग्दै पुग्दैन।
पुग्दैन नि चेचाउँदा।
यसको अर्थ सुझाउने मान्छे पनि छैन कोही त।
भान्जी अलिक पछाडि सर्नु, मैले भिडियो
मान्छे ठुलो थियो।
उतापट्टि जानु भनेको।
तिन फोटो छौ। छैन छैन नि।
यो ठुलो मन्दिर लाने।
लगाइसकेपछि भयो।
पछाडि सर्नु
भने बिउ हुन्छ।
यति यति
उब्रो भने बिउ
अब लगाइदिनु उता सुरु।
बिउ राख्नुपर्छ नि त अनि सबै मान्छेले लगिहाल्छ, छोरीचेलीले के बिउ राख्नु?
टिका लगाइदिनु पर्छ।
गयो क्यामेरा भान्जी हराए, छिटो गर्नु।
एउटा
यता अहिले मार्छ।
राख्नु बिउै पाउँदैन।
तर टिका चलाइ जान भनेर कराएको थिएँ।
यो माथि एउटा लगाइदिनु।
एउटा सानो सम्बन्धकै भित्र
स्यास त्यो सेतोको बिचमा लगाइदिएको भए भइहाल्छ त।
होइन, माथि अलिअलि एउटा
उता साइडमा जानु न।
भान्जीले छेलिदिइहाल्नुहुन्छ।
भान्जी चाहिँ एक ठाउँ मूर्ति जस्तो उभै उभै हुन्छ त।
के भयो न?
मन्द अपरेसन परेको।
नातिको पनि खिचिदिनु है फोटो साफ लिसाइसकेन।
ज्ञानी भएर बसिरहेको छ।
कुन चाहिँ रातो होला?
एकछिनै कान्छी ल, म यता देखिन्छ अलिकति।
पहेँलो पनि लागेको छ, रातो।
अहिले माथि अर्को सेतो लगाइदिनु, सेतो माथि अनि लगाइदिनु, यहाँ माथि।
सेतो लगाएको अहिले अनि उसले त्यसले निलो लगाइदिन्छ।
रातो लगाइसक्यो।
लगाएको छ। हो त्यो भयो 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 भयो।
पग्यो नि हौ।
होइन, ठिक्क छ।
यस्तो माथि सार्नु।
मामुलाई फोन गर्देऊ न।
हो त्यो हो त्यो।
मामुलाई फोन गर्देऊ, फोन गर्नु हाँसिराखेको पनि।
हो त्यो लाउँदा हुन्छ।
अर्को यो लगाइदिउँ न यो।
धेरै उठाएको छ यसले पनि।
अनि रुन्छ, रुँदा
अर्को बिचमा लगाइदिउँ न यो।
अर्को यो पनि लगाइदियो त्यो बगेको ठाउँमा।
है।
मोबाइल बोक्यो छुएपछि
उताबाट मजाले देखाउ त, सबै देखिने गरी।
जा त छिटो यहाँ टिका उयो टिका लगाए जस्तो हुन्छ।
सबै यता फर्केर।
उडाएर लिँदैछ। अघि म उता पो आइपुगेको। सबै तरकारी पकाइदियो, म यता ठिकठाक गर्दा गर्दा। अन्त पाहाडको बुहारी पो आएको, तिनजना लाउँथ्यो।
है भान्जी, है कता गयो, छिटो निकाल्नु।
ढोगेको त्यहाँ सबै निकाल।
अलिक पर।
पछाडि सरेर।
म चाहिँ सक्दिनँ।
यता सबै
अडिए जस्तो मात्रै।
अडाउँछु म।
चलाउनै जानेको।
दुःख मात्रै दिने है, दुःख
खुट्टा दुख्ने ढोक्दा ढोक्दा त अनि ढक्कै ढक्कै माथि।
दुखेन त अलिअलि, नदुख्ने त कहाँ कोही पाउँछ त अनि? कोही त धेरै जान्छ त खुट्टा दुखेन भए त।
म टिका छेलिदिएर
उताबाट घुमेर
एकजना भएको।
पछि उता घुम्न यता आएको नि।
राख्नु न अब अहिले।
खोइ कान्छाले ढोगेकै छैन।
ऊ फेरि उठिहाल्नु होइन, बाँकी नै छ नि त।
त्यो छोरी मान्छेलाई
अनि तिन ढुङ्गा लगाएपछि त कहाँ जोगाउँछ त अनि?
चार ढुङ्ग्रो नि।
चार ढुङ्ग्रो लगाएपछि त
बाटो चिनोस् न मान्छे हिँडेको छैन।
रुम खाने फाल्टो।
त्यो त्यसमा नखाऊ हौ।
यस्तोमा खानु नि त लाउँदै।
सानो छ नि अर्को हो, यस्तोमा चाहिँ।
हो, त्यस्तो खालको ल्याउनु न, अस्तिको घुमाइदियो।
फोटो गर्नु।
फोटोमा गर्दा भइहाल्यो त। भिडियो किन बनायो?
सर यसो घुमाऊ है।
गिलास त एउटा मात्रै ल्याउनु जाँदैछ भाउजू।
यो माछा चाहिँ मलाई मन
यहाँ एउटा छ कि जुत्तो छ र के गर्नु?
अगाडि।
यसलाई अहिले खाँदैन अब यो। नलिएको भन्ने त्यही हो।
नखाउ न त तिमी।
होइन, भाउजूले खानुहुन्छ नि त।
ए अलिअलि
ऊ त उही पो खाने अरे।
खानु हुँदैन छोडेको मान्छे। यो त कहाँ नि अब सँगै।
अघि एक माला चाहिँ खाएर आएको।
यो
के?
रक्सी।
अनि छोड्नु आएको नि होइन?
अब आजदेखि छोड्ने होला नि फेरि।
टिकाको दिन खाएर छोडोस् न त।
यसै भनिदिन्छ अनि अब
अनि मुखमा लगिसकेकोलाई के गर्नु त?
खै भाउजू कहाँ गयो गिलास लिनु? त्यो त्यहीँ थियो त ब्यागमा।
डल्ले ल्याइदिनु अरे, हे यहाँ त डल्ले हो कि।
मलाई त स्टिलको हुन्छ हौ।
स्टिलकोमा खानु हुँदैन झन् यो रक्सी त।
नखानु न त।
यो सिसाकोमा खायो भने त फट्टै फुट्छ अरे नि त, सिसा जस्तो।
फुट्दैन।
हो।
त्यो होइन, हेर्न
उनीहरूले ल्याउँदै भाउजूले।
यहाँ छ नि त त्यत्रो मजाको छ।
चेलीले ल्याएको सगुन अलिक हुन्छ, केही हुँदैन, त्यो आफ्नो आएको भागमा खाइदिनु अरे। त्यो बाटो भएर चन्द्रले पो मासु भाग लगाइदिए गऱ्यो, उसकोमा चाहिँ यत्रो त्यो गुमा भने किरा पो एउटा
पछाडिबाट खिच त सबै
अब तोक्दैन त के गर्ने?
कोदो त खाँदैन अरे, म त खाँदैन।
ल्याउन राखौँ।
अरू त सबै सबै आउनु भनेको छ, अरू चाहिँ
नरुवा पनि खानु भनेको छ।
के के भन्छ भन्छ डाक्टरले, कस्तो खालको डाक्टर गइआएको त्यस्तो?
त्यही त, उनीहरू चाहिँ मात्रै रहन्छ।
ल तोङ्बा छ, तोङ्बा पनि लिएर राखिदिने कि।
लो क्वाङ, हामी पनि पो अब यसो हात चलाउँदै गर्नु पर्यो।
यो नलाई त मुखै आउँदैन।
दुई भाइ ए खाँदैन।
पहिला यो खानुपर्छ।
को को खानुहुन्छ तुम्बा?
ठुलो भयो भने चाहिँ त्यो
ल अलिक पराड मजाले घुमाएर एकचोटि खिच।
मेरो त यो सबैभन्दा ठुलो।
अलिकति पानी चाहिँ ल्याउनु। पानी मलाई त खानु हुँदैन हौ यो त।
जिउ चाहिँ झन् खतरा भन्छ नि हौ भन्नु त। पेप्सी चाहिँ ठिक ठिकै भन्छ।
दिदी गरम धेरै नखाऊ न, तङ्बाई खाऊ, घर घर लगेर खानु।
घोप्टिने चाहिँ ढाडो भाँचिएको छ त्यो।
घोप्टेर छर्किदेऊ न।
यस्तो पो गर्ने हो त। अब सेतो सेतो लगाउनु।
हो त्यसो। टिका लगाइदेऊ भाइलाई।
बसेर गर्न सजिलो, सेतो लामो बनाइदिए। अलिकता जान, एउटा हात खोइ, एउटा टाउकोमा समा।
जुत्ता बाहिर राखेर आइदियो त।
भएन त परिहाल्छ त।
भतिजो छोरा हो ढोकेर सम्ती।
सिक्दै गर्नु पर्दैन त, अनि छोराछोरीको बिहा गर्ने छ त।
तिन खेप ढोक्नु पर्छ त, सम्धिलाई पनि सम्धिलाई पनि।
तैँले त
अब ढोक्दा चाहिँ एक खेप मात्रै हो।
ए
अब ढोक्दा चाहिँ एक खेप मात्रै गर्नु।
के के छ अब? तिते माछा।
म पो भयो।
मैले
यति न सबै कुरो लगाइसक्यो। म त बिमारी हुँदै सियोले पो उम्दै पानी फारो पनि हुँदो रहेछ।
आमाहरूले चाहिँ मामाहरूलाई
फाइदा भइगयो त।
यो चाहिँ अलिक लामो छ र लामो पार्ने
मामालाई टिका
भन्छ नि, त्यस्तै नि त बौला। हात कान्छ र।
म त डर लाग्यो।
काँचो पाएकोले अलिक लाउँदैन नि त, रातो टोपी जितो पाएको नि त लाउने।
हिँड्न सबै जाने हो। ए ल हिँड तिमी पनि।
तेरो गीत सुनाउनु पर्यो नि यार।